कार्यक्रम सञ्चालक अशोक चौधरीज्यू, आज यस बधाई तथा सम्मान कार्यक्रमको अध्यक्षता गरिरहनुहुने नेपाल परिवार दलको जिल्ला अध्यक्ष लक्ष्मण कार्कीज्यू, आजको कार्यक्रमको मुख्य आकर्षक हाम्रो कार्यक्रमको प्रमुख अतिथि तथा नेपाल परिवार दलको केन्द्रीय वरिष्ठ उपाध्यक्ष विनोद डाँगीज्यू, नेपाल परिवार दलको यो तेस्रो महाधिवेशनबाट इलेक्टेड हाम्रो सब केन्द्रीय महामन्त्रीज्यू, सम्पूर्ण इलेक्टेड केन्द्रीय सदस्यज्यूहरू, आदरणीय रामबहादुर घिमिङज्यू, हाम्रो पुष्कर थापाज्यू, लाल विक्रम थापाज्यू, त्यसै गरी हाम्रो आदरणीय हाम्रो नेत्री केन्द्रीय सदस्य सीता ढकालज्यू र हाम्रो नेपाल परिवार दलको सुनसरी जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हाम्रो पिस फोर्सको जिल्ला संयोजक र सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मलाई अत्यन्त हर्ष लागेको छ, नेपाल परिवार दलले आज यसरी विशेष गरी जिल्ला कार्य समिति सुनसरीले यसरी बधाई तथा सम्मान कार्यक्रम राखेको छ। यो एउटा राम्रो संस्कार, जसरी हामीले एल्डरहरूलाई जुन एउटा सम्मान गर्ने जुन एउटा संस्कारको विकास गरेको छ, यो सधैँ यथावत रहोस्, यो जीवन्त रहोस् भन्ने कामना लिन चाहन्छु। हामीले हुन त हामी सबै एउटै फ्यामिली हो, हामीलाई त्यो फिलिङ भइरहेछ कि हामी जुनसुकै पदमा भए पनि वास्तवमा हामी नेपाल परिवार दलका सदस्यहरू र हाम्रो नारामै एकदम प्रष्ट छ, नेपाल एउटा घर र सम्पूर्ण नेपाली एउटा परिवार। वास्तवमा मान्छे मान्छे नै हो, मान्छेको अर्को कुनै पनि जात छैन र मान्छे मान्छे विवादित हुनुपर्ने कारण पनि छैन भन्ने यसले मान्यता राख्छ। र नेपालभरि नै आज मान्छेहरू विभिन्न रूपमा विभाजित भइरहँदाखेरि अब यहाँ छुट्टै जात जाति अनि भाषाभाषी र विभिन्न किसिमले विभाजित भइरहँदाखेरि नेपाल परिवार दलले जुन एउटा यसले मान्यता बोकेको छ, जुन एउटा दर्शन बोकेको छ, यो विश्वमै एकदमै उत्कृष्ट दर्शन साबित भएको छ र धेरैले त्यो कुरा महसुस गरिसक्नु भएको छ। र आज धेरै ठुला पार्टीहरू लामो समयदेखि नेपालमा शासन गर्दै आउनुभएका ठुला पार्टीले पनि यो कुरा स्वीकार गरिसकेको अवस्थामा अब नेपाल परिवार दलको यो आगामी कार्यदिशा के हुन्छ भन्ने कुरा यसले प्रश्न पारेको छ। नेपाल परिवार दलको यो तेस्रो केन्द्रीय महाधिवेशनबाट यो कुरा हामीले प्राप्त गरेका छौँ, यो हामीले एउटा म्यान्डेट प्राप्त गरेका छौँ र यो वर्षको हाम्रो नारा रहेको छ, सबै थरी विभेद अन्त्य गरौँ, सुसंस्कृत र समृद्ध र समावेशी नेपालको निर्माण गरौँ। वास्तवमा यो नारामै एकदमै प्रष्ट छ। अब हाम्रो चाहिँ कार्यदिशा के हो त नेपाल परिवार दलको? वास्तवमा हामीले कसरी पब्लिकको मनलाई जित्न सक्छौँ, वास्तवमा हामीले कसरी कडा पार्न सक्छौँ भन्ने कुराहरू एकदमै अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण विषय रहेको छ। वास्तवमा नेपालमा थुप्रै राजनीतिक दलहरू छन्, सदियौँदेखि शासन गर्दै आएका। तपाईँको अब नेपालमा भएका विभिन्न आन्दोलनहरू र त्योभन्दा भोलि 2007 सालदेखि जुन एउटा बहुदलीय व्यवस्था भए पछाडिका जुन एउटा स्थापित पार्टीहरू विभिन्न रूपमा त्यति बेला भूमिगत रूपमा सङ्घर्ष गरेर उदाएका थिए र ती पछाडि जुन एउटा पार्टीलाई स्वतन्त्रपूर्वक होइन एउटा मान्यता दिएर पार्टी खोल्न जुन एउटा त्यो स्वतन्त्रता दिएको थियो, ती पछाडि उदाएका थुप्रै पार्टीहरूमध्ये आज किन नेपाल परिवार दल चाहिँ आवश्यकता पऱ्यो त? हामी सबैलाई एउटा कन्फ्युज हुन सक्छ। यसरी थुप्रै पार्टीहरू उदाइरहँदाखेरि, नेपालमा थुप्रै पार्टीले शासन गरिरहँदाखेरि किन यो नेपाल परिवार दलको रूपमा उदायो त भन्ने कुरा आज हामी सबैले मनन गर्नुपर्ने विषय छ वास्तवमा। र अरूभन्दा अलिकति पृथक पनि भएको कारणले धेरैले महसुस गर्नुहुन्छ यो आवश्यकता पनि। तर यसको चाहिँ मुख्य फिलोसोफी चाहिँ के हो त? हाम्रो जुन एउटा मुख्य फिलोसोफी त्यो हामीले यदि बुझ्यौँ भने हामी नेपाल परिवार दलप्रति हामी एकदमै चाहिँ होइन आकर्षित हुन्छौँ। जसरी एउटा मौरीले त्यो रसमा बस्दाखेरि उसले कस्तो खालको महसुस गर्छ, यदि कसैले त्यसको पेट चुम्ने कोसिस गर्यो भने पनि उसले छोड्दैन।
परिवार दलबाट हामी टाढा जान सक्दैनौँ। किन भन्दाखेरि यसले नेपाल परिवार दलमा विभिन्न रूपमा छरिएर रहेका नेपालीहरूलाई, विभिन्न भाषाभाषीहरूलाई, विभिन्न जात जातिहरूलाई यसले चाहिँ एकदमै गोलबद्ध बनाएको छ र एउटा परिवारको रूपमा यसले आबद्ध गरेको छ। नेपाल परिवार दलले अहिलेसम्म कसैलाई पनि यसले शत्रु भनेर घोषणा गरेको छैन, यसले ठुला पार्टीहरूलाई पनि यसले शत्रु भनेर घोषणा गरेको छैन। र नेपाल परिवार दलले जुन एजेन्डा लिएको छ, जुन एउटा फिलोसोफी छ, त्यो सबैका लागि सर्वमान्य भएकै कारणले गर्दाखेरि नेपाल परिवार दल आज अस्तित्वमा छ र हामी सबैले गर्व गरेर एकपल्ट नेपाल परिवार दललाई ताली बजाइदिउँ न। हो, आज हामी नेपाल परिवार दलको छत्र छायामा रहेर आज हामी यसरी गोलबद्ध भएर हामी अगाडि बढिरहँदाखेरि अब हाम्रो आगामी कार्यदिशा चाहिँ के हुन्छ त? हामी सबैले एकदम गम्भीरता भएर सोच्नुपर्ने समय आएको छ। हामी सबै कुराहरूमा पर्फेक्ट भइरहँदा पनि यदि हामीबाट कुनै पनि रिजल्ट आउटपुट आएन भने हामीले त्यो ठुलो भोलि पश्चाताप गर्नुपर्ने समय आउँछ। किन भन्दाखेरि आज थुप्रै पार्टीहरू बिचमा अस्वस्थ प्रतिस्पर्धा भइरहँदाखेरि एउटा पार्टीले अर्को पार्टीलाई तान्ने होइन, अनि लगेर चाहिँ छिटो पार्टी प्रवेश गराउने त्यो एउटा परिपाटीको अस्वस्थ प्रतिस्पर्धाको विकास भइरहँदाखेरि नेपाल परिवार दलले कहिले पनि त्यो गरेन र गर्नु पनि पर्दैन। किन भन्दाखेरि हाम्रो फिलोसोफीको बारेमा मात्रै मान्छेलाई अवगत गरायो भने पक्कै पनि नेपाल परिवार दलप्रति ऊ आकर्षित हुन्छ र नेपाल परिवार दलमा ऊ आउन चाहिँ एकदम लालायत हुन्छ। यो कुरामा मलाई एकदम कन्फिडेन्स छ कि आज चाहिँ अब हामी सङ्ख्यामा थोरै छौँ होला, नेपाल परिवार दलप्रति आस्था राख्ने मान्छे थोरै छौँ होला, तर पनि आज हामीले जुन किसिमको एउटा फिलोसोफी बोकेका छौँ, जुन किसिमको एउटा भिजन बोकेको छौँ, आज कुनै पनि पार्टीले त्यो रूपमा अगाडि बढ्न सकिरहेको छैन र धेरैले ईर्ष्या पनि गर्छन्। आज किन नेपाल परिवार दलप्रति आज सबैको आकर्षण छ, किन सबैजना मान्छेहरू अब हाम्रो जुन एउटा केन्द्रीय महाधिवेशनमा पनि सबै पार्टीहरूको आउनुभयो, उहाँहरूले नेपाल परिवार दलको प्रशंसा गर्नुभयो, अरूभन्दा पृथक छ। किन भन्दाखेरि नेपाल परिवार दलले कसैलाई पनि गाली गरेको छैन, कसैलाई पनि शत्रु भनेर घोषणा गरेको छैन। हामीले ठुल्ठुला आवाज बुलन्द बनाएर कसैको हामीले विरोध नगरेको कारणले गर्दाखेरि पनि हामी आफै एउटा स्वतन्त्र रूपमा र सबैलाई राम्रा जति हाम्रा हुन् र यदि कसैले पनि नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डतामा चाहिँ उसले चाहिँ आँच नआउने र नेपालको लागि उसले चाहिँ कुनै पनि राम्रो काम गर्छ भने त्यो नेपाल परिवार दलको उद्देश्य अनुरूप भएको हुनाले त्यस्ता पार्टीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने आएको हुनाले हामी आज यसरी नेपाल परिवार दल एउटा स्वतन्त्र पार्टीको रूपमा यसरी अगाडि बढिरहेका छौँ। र म स्पेसली यो हाम्रो तेस्रो महाधिवेशनबाट हाम्रो इलेक्टेड हाम्रो केन्द्रीय हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, हाम्रो प्रदेश नम्बर 1 कै हाम्रो केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू इलेक्टेड हुनुभएको छ। त्यसै गरी हाम्रो सहमहामन्त्री हाम्रो आदरणीय अशोक कुमार चौधरीज्यू र हाम्रा धेरैजना केन्द्रीय सदस्यहरू इलेक्टेड हुनुभएको छ। यो टिमले पक्कै पनि प्रदेश नम्बर 1लाई एकपल्ट हामीले जुरुक्क उठाउनेछौँ र यो ठाउँमा हामीले सबै ठाउँमा हाम्रो सङ्गठनहरू विस्तार गर्नेछौँ र मान्छेलाई अहिले धेरैलाई चाहिँ धेरै द्वन्द्व छ, नेपाल परिवार दल के हो त होइन, धेरैले आज जिज्ञासाको विषय, त्यो भएर त्यसलाई हामी चिर्नको लागि नेपाल परिवार दल यस्तो हो भन्ने कुरा हामीले पहिचान गराउनको लागि आज हामी सबैजना जुट्न आवश्यक छ होइन। एउटा चाहिँ मलाई गीत एकदमै सान्दर्भिक लाग्छ कि होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न लाग्यो। अब वास्तवमा आज धेरैले अपेक्षा गरेका छन्, पर्खेर बसेका छन्, किन भन्दाखेरि देशको अवस्था धेरै अप्ठ्यारो अवस्था छ, धेरै जटिल परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यस्तो अवस्थामा नेपाललाई कसले अखण्ड बनाउन सक्छ, नेपाललाई कसले संरक्षण गर्न सक्छ, नेपाललाई कसले माया गर्न सक्छ त? त्यस्ता देशलाई माया गर्ने जुन एउटा राष्ट्रप्रेमीहरू आज हामी एकजुट भएर हामी कसैलाई विरोध गरेर होइन, कसैलाई चाहिँ कसैको कुरा काटेर बरु हामी सबैलाई साथमा लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि सबैले नेपाल परिवार दललाई स्वीकार गर्नुहुन्छ, सबैले आफ्नो ढोका खुला गर्नुहुनेछ। म यहाँहरू समक्ष यो आग्रह गर्न चाहन्छु। र अब यो तेस्रो केन्द्रीय महाधिवेशनबाट मलाई यो उसमा केन्द्रीय सदस्यको रूपमा जुन एउटा जिम्मेवार दिनुभएको थियो, अनएक्सपेक्टेड रिजल्ट होइन, मैले अब यो अपेक्षा नगरे पनि आज यो जुन एउटा मूल्याङ्कन भएको छ, जुन हाम्रो आदरणीय दिलेश सितारीले भन्नुभयो, जुन एउटा पार्टीले मूल्याङ्कन गरेको छ, यसलाई म कहिले पनि भुल्ने छैन। यसलाई मैले जहिले पनि आत्मसात गर्नेछु र नेपाल परिवार दलको लागि आइपर्ने जुनसुकै जिम्मेवार पनि एवं इमान्दारपूर्वक छातीमा हात राखेर मैले पुरा गर्ने प्रतिबद्धतासहित आज यो एकदमै महत्त्वपूर्ण भव्य र सभ्य यो कार्यक्रम आयोजना गर्नु आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँ सबैको जुन एउटा उज्जवल भविष्यको लागि कामना गर्दै म आज आफ्नो मन्तव्य यहीँ राख्ने अनुमति चाहन्छु। यहाँहरू सबैको आजको दिन शुभ रहोस्। जय राष्ट्र, जय नेपाल परिवार दल।